सत्तारुढ नेकपाका अध्यक्ष दाहालसंग छलफलपछि मात्रै ईण्डो प्यासिफिक स्ट्राटेजीबारे आधिकारिक धारणा तय गर्ने परराष्ट्र मन्त्रालयको भनाई। कुनै एक मुलुकसँगको छलफलमा तेस्रो मुलुकबारे चर्चा नगर्ने नीतिमा कायम रहेको दावी। नागरिकता विधेयकमा सांसदहरुवीचको विवाद कायमै, राज्य व्यवस्था समितिको बैठक आज पनि बस्दै। सुर्यमण्डल भन्दा निकै टाढाको तारा मण्डलको एक ग्रहमा पानी भेटिएको अन्तरिक्ष अनुसन्धानकर्ताको दावी। ग्रहको तापक्रम समेत मानवले सहन गर्न सक्ने खालको भएको भनाई। र नाडेज्डा कप फुटबलको उपाधीका लागि नेपालले आज उज्वेकिस्तानसंग प्रतिस्पर्धा गर्दै समूहचरणमा भोगेको हारको समेत बदला लिने अवसर। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। समाचार अब विस्तारमा।
परराष्ट्र मन्त्रालयले ईण्डो प्यासिफिक स्ट्राटेजी सम्बन्धमा सत्तारुढ दल नेकपाका अध्यक्ष पुष्पकमल दाहालसंग छलफल गरेपछि मात्र अमेरिकालाई जवाफ दिने भएको छ। चिनिया विदेश मन्त्री वाङ यी र दाहालबीच भएको भेटवार्ताका क्रममा ईण्डो प्यासिफिक स्ट्राटेजी सम्बन्धी नेपालको धारणालाई लिएर अमेरिकाले चासो राखेको थियो। नेकपा अध्यक्षसँगको छलफलपछि औपचारिक धारणा तय गरिने परराष्ट्र स्रोतको भनाइ छ। नेपालले कुनै एक मुलुकसँगको छलफलका क्रममा तेस्रो मुलुकबारे चर्चा तथा टिप्पणी नगर्ने नीतिप्रति मन्त्रालय प्रतिबद्ध रहेको अध्यक्ष दाहालसंग कुराकानी र चिनिया वक्तव्यको अध्ययनपछि निष्कर्षमा पुग्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। यता नेकपा अध्यक्ष पुष्पकमल दाहालको सचिवालयले भने ईण्डो प्यासिफिक बारे कुनै पनि कुराकानी नभएको दावी गरेको छ। नेपाल आफ्ना छिमेकी वा मित्र राष्ट्र विरुद्ध नहुने र ईण्डो प्यासिफिक बारे कुराकानी नभएको दाहालको सचिवालयले जनाएको छ। परराष्ट्र मन्त्रालयका अधिकारीको उपस्थितिमा भेट भएको अध्यक्ष दाहालका प्रेस संयोजक विष्णु सापकोटाले बताउनुभयो।
नागरिकता विधेयकमा सहमति जुटाउन राज्य व्यवस्था समितिको बैठक आज पनि बस्दैछ। नेपाली पुरुषले विवाह गरेका विदेशी महिलालाई अङ्गीकृत नागरिकता दिने समय अवधिका सम्बन्धमा सांसदहरूबीच सहमति जुट्न सकेको छैन। सोही कारण नागरिकता विधेयक लामो समयदेखि राज्य व्यवस्था समितिमै अल्झिएको छ। उपसमितिले प्रतिवेदन बुझाइसके पनि अङ्गीकृत नागरिकता सम्बन्धी विवाद कायमै भएको हो। प्रमुख प्रतिपक्षी कंग्रेस सांसद डिला सङ्ग्रौलाले पुरुष र महिलाले समान अधिकार पाउनुपर्ने भन्दै तत्कालै अङ्गीकृत नागरिकता दिलाइनुपर्ने बताउनुभयो। तराई मधेसबाट प्रतिनिधित्व गर्ने सांसदहरूले पनि विदेशी बुहारीलाई विवाह गर्ने बित्तिकै प्रक्रिया पूरा गरेर नागरिकता दिनुपर्ने प्रस्ताव गरेका छन्। समितिमा सत्तारुढ नेकपाका सांसद झपट रावलले विवाह गरेको 15 वर्षपछि मात्रै अङ्गीकृत नागरिकता दिनुपर्ने बताउनुभयो। नागरिकता सम्बन्धी विधेयकमा भने विदेशी महिलालाई विवाह गरेको 6 महिनापछि प्रक्रिया पुर्याएर नागरिकता दिनुपर्ने उल्लेख छ। सोही विषयमा सहमति जुटाउन सांसदहरूलाई सकस परेको हो।
काठमाडौँमा जारी पूर्वाधार सम्मेलनमा आज पनि विभिन्न परियोजनामा लगानीको सम्भावना र चुनौतीबारे छलफल हुँदैछ। काठमाडौँको एक होटलमा जारी सम्मेलनमा खास गरी पूर्वाधारसँगै व्यापार, कनेक्टिभिटी, उद्योग लगायतका विषयमा छलफल जारी छ। मुलुकमा लगानी सम्बन्धी कानुनको अवस्था, सार्वजनिक निजी साझेदारीको अवधारणा लगायतका विषयमा विभिन्न कार्यपत्रमाथि आज छलफल हुने आयोजक संस्था उद्योग परिसंघका अध्यक्ष हरिभक्त शर्माले बताउनुभयो। आजको बैठकमा 7 प्रदेशका विभिन्न परियोजनालाई लगानीका लागि सोकेसका रूपमा समेत राखिनेछ। प्रदेशका विभिन्न परियोजना उद्योगसँगै लगानी सम्मेलनका क्रममा सोकेसका रूपमा राखिए पनि लगानी आउन नसकेका विभिन्न आयोजनालाई पनि समावेश गर्न लागि अध्यक्ष शर्माले बताउनुभयो। सम्मेलनमा सरकारसँगै स्वदेशी र विदेशी लगानीकर्ता, विकास साझेदार निकायका प्रतिनिधि लगायत 700 बढीको सहभागिता रहेको छ। सम्मेलन आजै सकिने आयोजकले जनाएको छ।
रुकुम पश्चिममा पहिरोमा पुरिएर दुई बालिकाको मृत्यु भएको छ। मुसिकोट नगरपालिका 10 चुनमा विद्यालयबाट घर फर्कने क्रममा हिजो साँझ पहिरोमा पुरिएर स्थानीय डिलबहादुर विककी 12 वर्षीय छोरी डिलमाया र रणबहादुर विककी 10 वर्षीय छोरी सावित्रीको मृत्यु भएको प्रहरीले जनाएको छ। हिजो साँझ विद्यालयबाट फर्किने क्रममा बाटोमा पहिरोले पुरिएपछि उनीहरूको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब उपरीक्षक सुमित खड्काले बताउनुभयो।
सडक भाँसिँदा पासाङ लामो मार्गको रसुवा खण्डमा यातायात अवरुद्ध भएको छ। पासाङ लामो मार्गको राम्चे र ग्राङको बीच भागमा हिजो साँझ सडक भाँसिएको हो। कालिका गाउँपालिका 1 नाकुरदुङ भन्ने स्थानमा सडक भाँसिएको वडा अध्यक्ष मालफुर्पा तामाङले बताउनुभयो। सडक कुनासम्मै भाँसिएकाले मानिस पैदल आवाजावत गर्न सक्ने अवस्था समेत छैन। भाँसिएको स्थानमा कुनापट्टि ठूलो पहरु रहेकाले तत्काल सडक सुचारू गर्न कठिनाई भएको सहायक प्रमुख जिल्ला अधिकारी सपना कुमारी भट्टराईले बताउनुभयो। सडक निर्माण गर्नका लागि विभिन्न डिभिजन कार्यालयसँग समन्वय भइरहेको छ।
लमजुङको खुदी जलविद्युत आयोजनामा पुनः बाढी पसेको छ। जलविद्युत केन्द्रको विद्युत गृहमा बाढी पसेपछि उत्पादन समेत बन्द भएको छ। मर्स्याङदी गाउँपालिका 9 सिम्पानीमा रहेको केन्द्रले 4 मेगावाट विद्युत उत्पादन गर्दै आएको थियो। बाढीले आयोजनाका सबैजसो मेसिनरी सामग्रीमा क्षति पुर्याएपछि विद्युत उत्पादन बन्द भएको हो। जलविद्युत केन्द्रका सुपरभाइजर दीपक भण्डारीका अनुसार बाढीले जलविद्युत उत्पादन केन्द्रभित्रका टर्बाइन जेनेरेटर र अन्य विद्युतीय सामग्रीमा क्षति पुर्याएको छ। करिब 60 करोड रुपियाँको लागतमा निर्माण भएको खुदी जलविद्युत आयोजना 2063 पुस 15 गतेदेखि सञ्चालनमा आएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। सूर्यमण्डल भन्दा निकै टाढाको तारा मण्डलको एक ग्रहमा पानी भेटिएको अन्तरिक्ष अनुसन्धानकर्ताले दावी गरेका छन्। पृथ्वीभन्दा बाहिर जीवनको खोजी गरिरहेका वैज्ञानिकहरूका लागि K2-18b नाम दिएको ग्रहमा ठूलो उपलब्धि हासिल भएको नेचर एस्ट्रोनोमीमा जर्नल प्रकाशित भएको छ। अबको 10 वर्षमा आविष्कार हुने नयाँ प्रविधिका अन्तरिक्ष टेलिस्कोपबाट सो ग्रहको वातावरणको थप अध्ययन गर्न सकिने जर्नलमा उल्लेख छ। एक ताराको परिक्रमा गर्ने सो ग्रहको बाहिरी सतहको तापक्रम मानव शरीरको सहन सक्ने क्षमताभित्रै पर्ने अनुसन्धानकर्ताहरूको दावी छ। सो ग्रहमा पानीको अवशेष भेट्नु उत्साहजनक भएको वैज्ञानिक तथा लन्डन विश्वविद्यालयका प्रमुख शोधकर्ता जियोभाना टिनेटले बताउनु भएको छ। सो ग्रह पृथ्वीभन्दा 111 प्रकाश वर्ष टाढा छ। जीवनसहितको ग्रह पृथ्वी मात्र भए नभएको बारे अध्ययन गर्नका लागि पछिल्लो खोज निकै उपलब्धिपूर्ण भएको वैज्ञानिकहरूको भनाइ छ।
ईयूबाट कुनै पनि हालतमा आगामी अक्टोबरभित्र बेलायत बाहिरिने प्रधानमन्त्री बोरिस जोन्सनको अडानका बीच सङ्कटको सामना गर्नुपर्ने एक सरकारी दस्तावेज बाहिरिएको छ। आकस्मिक अवस्थाका लागि योजना भन्दै सरकारका मन्त्रीले जारी गरेको दस्तावेजमा बेलायतका सडकमा आन्दोलन, खाद्यवस्तुको मूल्य वृद्धि, औषधिको कमीको सामना गर्नुपर्ने उल्लेख छ। सरकारले बिना सम्झौताको ब्रेक्जिटका लागि खराब अवस्थाको कल्पना।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।